को यो सरिता लामा?
त्यो मेसेज न्यु खोजेको हो तिमीले? भन्दैन ल, बोल ल, को कोसँग बोल्नु ल? धेरै शङ्का गर्ने काम चाहिँ नगर, मैले भनेको छु।
के हो यो?
तिमीले यो मात्र किन त्यो यो
छिटो भन्नु मान्छे हो बोल्ने नै मान्छे, नत्र आजको दिन।
कस्तो शङ्का गरेको हो? हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु प्र्याङ्क भिडियो ल्याएर। अनि स्पेसली आज चाहिँ लगभग के भन्छ रोज डे हो कि के डे, रोज डे होला। रोज डे को दिन यसो मुनालाई अब प्र्याङ्क गरौँ भनेर। मुना चाहिँ हिजो सँगै आउन पाएको थिएन, अनि आज चाहिँ बिहानै आएको थियो यता नानीलाई नुहाउनको लागि। नानीलाई नुहाएर पनि म भर्खर पनि तल आएको। उनीहरू चाहिँ अब घाम ताप्दै एकछिन नानीलाई घाममा राख्नुपर्ने हुन्छ, त्यस कारण चाहिँ यो मौकामा चाहिँ प्र्याङ्क गरौँ। रोज डे, भ्यालेन्टाइन डे आइसकेको छ, त्यही भएर गर्लफ्रेन्डसँग बोल्ने अनि बहिनीसँग चाहिँ सल्लाह भइसक्यो। यता बहिनी छ, अनि बहिनीसँग चाहिँ फेक एकाउन्ट एउटा छ अरे, छ कि छैन? अनि ल खोल त, अन गर त, अन गर न एउटा। अनि हाम्रो बहिनीको फेक एकाउन्ट एउटाबाट चाहिँ हामीले हाम्रो पर्सनल आइडीमा चाहिँ सिधै म्यासेज गर्ने, के भनेर त्यो पनि happy rose day, I love you, धेरै धेरै माया भनेर म्यासेज गरेर राख्ने। अनि बुढीले अब मोबाइल चलायो भने देखिहाल्छ। त्यसपछि म अब यता के के कुरा गर्छु।
भइसक्यो है।
पहिला सर्च गर न,
के मुना लामा
सर्च गर न मनोज मुना, त्यही होला, त्यही होला,
अगाडि नै आयो है। यहाँ छ है।
त्यही हो त्यही। म्यासेज गर न,
के भनेर म्यासेज?
म्यासेज सिधै म्यासेज गर न, ह्याप्पी रोज डे गर न। आज के डे?
त्यही हो।
अनि गर न त, ह्याप्पी रोज डे मनोज भन न। थाहा त हुँदैन नि यो आइडी, थाहा छ कि थाहा छैन भाउजूलाई? Happy rose day, I love you, धेरै धेरै माया लेख न। नि कस्तो ढिलो टाइपिङ हो। ओके, आज चाहिँ दामी हुनेवाला छ। अब रिसाउँछ कि न?
ल है, गइसक्यो है।
गयो ल, ठिक छ ठिक छ ठिक छ, छोडिदेऊ। रिक्वेस्ट मेसेज म एक्सेप्ट गरेर राख्छु, एक्सेप्ट गरेपछि मात्र रिक्वेस्ट मेसेजमा गएर एक्सेप्ट गर्नुपर्ने हुन्छ, किनभने रिक्वेस्ट मेसेज त उसले देख्दैन नि त। म चाहिँ खोजेर अनि एक्सेप्ट गर्नेछु।
ल है, मलाई त केही थाहा छैन है।
तिमी पनि बोल न एकछिन।
म चाहिँ के बोल्ने त?
ल ल ल, त्यो आइडी चाहिँ लक गर न यो।
म चाहिँ गयो।
ल ओके, अब म कौसीमा जान्छु, हेर्न जान्छु है। त्यसपछि चाहिँ म क्यामेरा सेट पार्नेछु। फाइनली साथीहरू, मैले क्यामेरा सेट पनि पारिसकेँ होइन। ऊ भन्न बिर्सेको, लाइट बाल्नु पर्यो यता। ल, अनि मैले चाहिँ एक्सेप्ट पनि गरेको छु म्यासेज। यसमा बोल्ने नि त आउँछ कि आउँदैन? Happy rose day. अनि अहिले आएको, अहिले आएको।
हँ?
ए सानो,
यहाँ म के देखेर आइरहेको छु?
के देख्छ
म बनाए
यहाँ छ। खाना अहिले खाने कि?
यो मेसेज देख्नुभयो तपाईँले?
कुन मेसेज?
यो यहाँ भर्खरै आएको अनि म तल आएको।
मैले मोबाइलै हेरेको छैन नि,
मोबाइल हेरेको छैन भने मैले मेसेज हेरेको छैन ल, यहाँ हेरिसकेको छ यहाँ मेरो मेसेज, मैले भन्दा अगाडि हेरिसकेको।
मलाई चाहिँ थाहा छैन है यो कुरा चाहिँ।
को यो सरिता लामा?
मलाई के थाहा त हौ कस्तो मान्छे शङ्का गरेर बस्छ।
अनि के त यो
मलाई के थाहा हौ कस्तो मान्छे हो यो।
यहाँ केटा मान्छेलाई भए पनि एउटा कुरा, यहाँ नाम पनि तपाईँलाई थाहा छ त, यहाँ केटी मान्छेको छ, त्यो पनि कसलाई? यहाँ हाम्रो फेसबुकमा, यहाँ हेर्नु त, हाम्रो फेसबुकमा यो मनोज मुना भनेर नाम छ। अब दुबईलाई तपाईँले यहाँ चिन्ने नै मान्छे भएको भए त यहाँ दुबईको नाम लिनु त ह्याप्पी रोज डे मनोज मुना भन्थ्यो नि त, अनि किन तपाईँको मात्र नाम?
होला नि त हाम्रो मान्छे, के थाहा त अनि।
हाम्रो मान्छे भनेको को? तपाईँले चिन्ने मान्छे भए यहाँ तपाईँलाई
हाम्रो सब्सक्राइबर भ्युअर्सहरू होला, कस्तो मान्छे हो यो त। नेगेटिभ पनि नसोच न।
सब्सक्राइबर भ्युवर्सहरूले चाहिँ तपाईँलाई मात्र चाहिँ भन्दैन ल, त्यो पनि केटी मान्छे। मलाई चाहिँ भन्दैन त,
को रहेछ त अनि?
को रहेछ चाहिँ नभन्नु है। तपाईँलाई अघि नै मैले यो आउने बित्तिकै हेरेको, तपाईँले मैले भन्दा अगाडि हेरेको, मैले थाहा हुँदैन।
मलाई के थाहा,
अझ त्यो डिलिट गरिसक्थ्यो होला मैले नदेखेको, मैले हेर्ने बित्तिकै म
म चाहिँ डिलिट किन गर्थ्यो?
गर्थ्यो होला नि, के थाहा त। यहाँ पहिलादेखि नै बोलाएको थियो होला, के थाहा, डिलिट गरी गरी आज त
ओहो बाफ्रे, यो त मलाई त शङ्का पो गर्न थाल्छ त बा।
को त नत्र त्यो भन्नु न छिटो। त्यहाँ मेरो पनि त्यहाँ नाम लिएको भए त ठिकै हुन्थ्यो, त्यहाँ हामीलाई चिन्ने मान्छे भएको भए त ठिकै हुन्थ्यो। तपाईँलाई मात्र चाहिँ त्यसो भन्न आउँछ, त्यो पनि आज केटी।
कस्तो शङ्का? आज के आफैलाई थाहा होला त अनि।
हिजो नै भनेको होइन बहिनीहरूले, यही भएर त भन्न आएको नि। खै दिनु त यो बहिनीको मोबाइल चाहिँ के खानु छ म? के यहाँबाट बोल्नु भएको छ?
कहिले बोल्यो म?
अनि किन समातेर बस्नु भएको? खै यहाँ हेर्नु नि,
तिमी
यो पहिला हेर्नु, त्यो मेसेज कस्तो छ? त्यो चिन्ने मान्छे साथीहरूलाई त्यस्तो भन्छ?
मलाई के थाहा त अनि? फर्स्ट टाइम आएको रहेछ अनि म्यासेज पनि
फर्स्ट टाइम हो, के थाहा नि, अब डिलिट गरिरहेको। ऊ यो हेर्नु त्यस्तो किन देखाउँछ यो?
बोले भए तिमीलाई थाहा हुन्थ्यो त अनि। कस्तो मान्छे हो तिमी, कस्तो शङ्का गरेको?
डिलिट गर्थ्यो होला नि। यहाँ मैले आज थाहा भयो त अनि पो त्यो पनि अझ के I love you, धेरै धेरै माया रे, ह्याप्पी रोज डे रे। अझ आज चाहिँ सम्झिनु भयो। आजको दिनमा भन्न आउने चाहिँ को हुन्छ दिनु?
ल गर्लफ्रेन्ड ल गर्लफ्रेन्ड ल के भयो त अनि? गर्लफ्रेन्ड छ ल।
बोल्नु त मैले थर्काउँछु म त फेरि गर्नु।
हुने नहुने काम नगर है। हाम्रो भ्युअर्स हुन पनि सक्छ, सब्सक्राइबर हुन
ए आमा,
के को साले त्यो जे पाए त्यो बोल्ने काम नगर त।
सब्सक्राइबर अझ भ्युवर्सले तपाईँलाई मात्र माया गर्छ?
अनि गर्नेले गर्छ त अनि।
अँ हो, त्यो पनि केटी मान्छेले तपाईँलाई मात्र माया गर्छ। सब्सक्राइबर त्यस्तै सब्सक्राइबर भ्युवर्सहरू हुनुहुन्छ भने के तपाईँलाई मात्र त्यो म्यासेजमा त्यसरी त्यस्तो भन्न आउँछ त आजको दिनमा? त्यो पनि रोज डेमै happy rose day Manoj I love you भन्नुपर्ने के हुन्छ केटी मान्छे? मलाई धेरै झुट बोल्ने होइन है। त्यहाँ मैले माथिबाट त्यो नहेरेको भए तपाईँले डिलिट गरिसक्थ्यो, मलाई थाहा छ। त्यहाँ छिटो भन्नु है, को त्यो चिन्ने नै।
कस्तो शङ्का गरेको तिमी? मलाई फुटाइदिन्छ फेरि मुना। हुने कुरा गर्नुपर्छ नि यार। म अरू केटीसँग बोल्छ जस्तो लाग्छ तिमीलाई?
जाऊ उता। अनि को त त्यो? मलाई चाहिँ त्यसरी भनेर आएको भए,
मैले के गर्नु तिमीलाई?
त्यही ठाउँमा केटा मान्छेले मलाई मेरो मात्र नाम निकालेर भनेर आएको भए कि मैले पनि त्यो सब्सक्राइबर भन्ने? मलाई आउँछ त त्यसरी, मलाई मात्र।
तिमी जे पाए त्यही कुरा नगर, बोलिदिन्छु नि फेरि केटीहरूसँग।
छिटो निकाल्नु त होइन, म्यासेज गर्नु छिटो, के भन्छ।
किन गर्नु पर्यो मेसेज? किन गर्नु पर्यो मेसेज?
अहिले म त फेरि त्यहीँ फोन गरेर थर्काउँछु नि फेरि।
ल फोन गर, ल फोन गर। त्यो नहुने काम
किन त तपाईँले मलाई झुट बोलिरहेको छ क्या हो?
किन गर्नु पर्यो? फोन चाहिँ किन गर्नु पर्यो?
फोन पनि ल मैले थर्काइदिन्छु पख्नु
त्यो मेसेज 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 नगर है, मेसेज नगर है।
दिनु त तपाईँलाई यहाँ चिन्ने मान्छे के को मेसेज नगर
त्यहाँ भ्युअर्स हुन मैले भनिरहेको छु है, भ्युअर्स हाम्रो सब्सक्राइबर हुन सक्छ।
हो भने त मैले बोलिहाल्छु नि, सम्झाइहाल्छु नि, किन त तपाईँलाई मात्रै किन हो भने त मैले केही भन्दिनँ नि।
नहुने कुरा नगर न मुना।
ए भ्युवर्स चाहिँ साँच्चीकै भ्युवर्स हो भने तपाईँले बोल्न दिँदैन मलाई, छिट्दिनु त।
होइन होइन, के भन्छ त तिमी? के भनेर बोल्छ भन त?
Thank you so much भन्छ अनि भन्छु नि।
छोड न
दिनु दिनु भनेको त त्यहाँ नानीको
मान्छे त, कस्तो मान्छे हो? झगडा गर्न पो खोज्छ त।
मोबाइल सोबाइल फुटाइदिन्छु। अन्त
कस्तो झगडा गर्न खोजेको?
झगडा मैले गर्न खोजेँ कि तपाईँले? के हो यो?
ल बोल्दा के हुन्छ त? ल बोलौँ बोलौँ, भोइस मेसेज पठाउँ पठाउँ।
पठाउनु छिटो पठाउनु, पठाउनु मेरै अगाडि। ए पठाउनु त, पठाउनु भनेको किन?
कस्तो कपाल समातेको?
छिटो बोल्नु न त अनि मेरै अगाडि।
न्यु खोजेको तिमीले?
मैले न्यु खोजेँ कि तपाईँले भनिरहेको छु है मैले छिटो। अनि मैले अघि नै भनेको होइन त, त्यही ठाउँमा मलाई आएको भए त्यसरी तपाईँले के भन्नु
यो त हात तिमीलाई आएको भए तिमी बोल ल, म त के भन्दैन ल, म त के भन्दैन ल, बोल ल, को कोसँग बोल्नु ल? तिमी पनि आजबाट जोसँग बोल्न मन लाग्छ बोल, म पनि बोल्छु ल। हुन्छ?
भनेपछि तपाईँ बोल्छ होइन?
बोल्छ बोल्छ ल। त्यो जे पाए त्यो चाहिँ नगर है मुना, मैले भनेको छु है, मैले भनेको छु सिधै।
म थर्काइदिन्छु न छिटै, जोसुकै होस् यहाँ हेर्ने मान्छे भएन त नभए। जाऊ बाबा, मलाई थाहा छ नि तपाईँको बानी। अस्तितिर पनि तपाईँले के गरेको थियो?
के गर्यो भने त्यो जे पाए त्यो कुरा चाहिँ
हो ए होइन त, तपाईँले अस्तितिर त्यो फेके गर्नु खोलेको यही मान्छेसँग बोल्नु।
ओहो बाफ्रे, कहिले फेका गर्नु खोल्यो? कहिलेको कुरा?
अनि त्यो के त अस्ति न मैले थाहा नभएको कुरा हो।
हुने कुरा गर न। बा
अनि त्यो एउटा मैले थाहा भएर त्यो उ गरेर अनि यहीँ बोलेको होइन त। न त यहाँ चिन्ने मान्छे भए हामी दुवैको नाम
चुप लाग, चुप लाग, भयो ल भयो ल, त्यो कुरै नगर।
भयो होइन। यहाँ छिटो छिटो म्यासेज आउनु त। मैले त भनेको छु है, अहिले नै मैले थर्काउनु पर्यो भने मैले फेरि के के भन्छु।
कस्तो ल चुप लागेर बस्नु ल, आउँछ नि।
छिटो न,
कस्तो हात हालेको तिमीले?
मलाई रिस उठाएको होइन, हात हालेको। छिटो त्यहाँ मलाई आएको भए त्यसरी।
शङ्का गर्ने काम चाहिँ नगर, मैले भनेको छु।
यो के त? यो मेरै आँखाले देख्ने यो के त? के हो यो?
ए यो मात्र किन देख, यो मात्र किन देख्यो?
छिटो भनेको त अनि
कस्तो यो मात्र देखाएर बस्यो?
को यो? छिटो भन्नु, छिटो भन्नु भनेको।
कस्तो मान्छे हो यो मान्छे त।
मलाई त रिस उठाउने होइन है, मैले त भनिदिएको छु। तपाईँले अस्ति नै पनि त्यस्तै गर्नुभयो।
चुप लागेर बस है, हुन्छ।
नभन्ने,
ए बाफ्रे,
बोल्ने कि नबोल्ने त्यो केटीसँग?
बोल न त।
तपाईँलाई आएको हो, तपाईँले बोल्नु न। मलाई आएको हो त्यो? मैले नदेखेको भए एउटा कुरा, मैले देखेरै तपाईँले नबोलेको त्यहाँदेखि।
चुप लाग है, चुप लाग्ने। ल ल ल, चुप लाग, चुप लाग।
मलाई हेप्न थालेको तपाईँले
कहाँ जान लाग्यो? कहाँ जान लाग्यो?
मुमा।
यता आऊ त। गयो त, रिसायो। अब के भनेर फकाउने त? अलिकति कडा गर्न सकेन आजको प्र्याङ्क उसको रियाक्सन लिनको लागि होइन। अब फकाउने तर्फपट्टि नै लाग्ने होला। अब कौसीमा मान्छेहरू छ, अब बाहिर गयो भने चाहिँ के हुन्छ हेरौँ। साथीहरू, मुना चाहिँ यहाँ रिसाएर माथि गएछ। तल आऊ भनेको ऊ चाहिँ आउनै मानेको छैन कि। अब म उसलाई तल आएपछि चाहिँ म फकाउने छु अनि मैले देखाउने छु प्र्याङ्क गरेको भनेर। अब त्यही हो, अहिले आएपछि। ओहो, यता पो रहेछ। ए भ्लग स्टार्ट गरेँ त मैले, रिसाएको। मैले प्र्याङ्क गरेको है अघिको चाहिँ।
अब मलाई भनिसक्यो बहिनीले,
के हो भनिहाल्नु पर्ने कुरा
तर के थाहा
कस्तो के त?
बोल्न पनि सक्छ नि। अब भ्यालेन्टाइन डे आइरहेछ, अब पहिलादेखि बोल्या भए त अहिले झन् बोल्नलाई के को
ओ बाबा, ओ म कहिले बोल्यो, कहिले बोल्यो म?
मैले देख्ने गरी बोल्छ त। अनि तपाईँ
ओहो, यो त शङ्का पो गर्ने रहेछ त बाबा। प्र्याङ्क, जस्ट प्र्याङ्क, रमाइलो, त्यस्तो नमान है बुढी,
प्र्याङ्क भन्दै भन्दै बोल्छ नि त।
केटा मान्छे भन न।
अँ।
हुने नहुने कुरा नगरौँ हाम्रो भ्युअर्सहरू, सब्सक्राइबर, हाम्रो फ्यामिली, युट्युब फ्यामिलीको अगाडि त्यस्तो कुरा नगरौँ। Okay, thank you so much. सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन डे आउँदैछ, happy rose day, hug day, kiss day, अब के के आउँछ आउँछ, अब मलाई चाहिँ थाहा छैन होइन। त्यही भन्न चाहन्छु। Thank you so much. Valentine day चाहिँ मनाएको छैन अहिलेसम्म। अब हामी पनि मुनाको लागि स्पेसल सोचिरहेको छु म, त्यो दिनमा चाहिँ एकदम स्पेसल हुनेछ। Thank you so much, love you all, bye bye.